यसरी भगवानका त अनेक अवतार छन्, तर मुख्य 24 अवतारहरूको उहाँले दिव्य भव्य तरिकाले वर्णन गर्नुभयो। अब शौनकजीले खुब सुन्दर प्रश्न सोध्नुहुन्छ। के सोध्नुभयो त भन्दा, यो जुन भागवत छ, कस्मिन् युगे प्रवृत्तेयं स्थाने वा केन हेतुना कुतः सञ्चोदितः कृष्णः कृतवान् संहितां मुनिः। यो जुन भागवत कथा छ कुन युगमा लेखिएको अनि कसले लेखेको अनि किन रचना भयो, यसको केही न केही त अवश्य कारण होला त भन्दा उहाँले कथा सुनाउनुहुन्छ। द्वापरे समनुप्राप्ते तृतीय युग पर्यये। द्वापरको अन्तिम अन्तिममा जब कलियुग सुरु हुन नै वाला थियो, त्यति बेला सत्यवतीको गर्भबाट वेदव्यासजीको जन्म भयो। वेदव्यासजी जन्मे बित्तिकै आफ्नो यौवन स्वरूपमा आएर मातालाई भन्नुहुन्छ, माता अब म छिटै नै प्राणीहरूको कल्याणको लागि जान्छु, किनकि कलियुग त आइसकेको छ। यदि अहिले पनि कल्याणको लागि मैले केही गरेन भने, केही गरिनँ भने मेरो वेदव्यास हुनुको के काम? अतः म प्राणीहरूको कल्याणको लागि म हजुरहरूको आज्ञा लिएर यहाँबाट जाँदैछु भन्दै आज्ञा लिएर जानुहुन्छ। सुन्दर सरस्वती नदीको तटमा बसेर अब प्राणीहरूको परम कल्याणको लागि विचार गर्नुहुन्छ। सबभन्दा पहिला उहाँले महाभारतको रचना गर्नुभयो। महाभारतको रचना गर्नुहुन्छ तर मन शान्त नै हुँदैन, मन अहिले पनि असन्तोष छ। अब के गर्ने त भन्दा 17 पुराणहरूको रचना गर्नुहुन्छ। 17 पुराणहरूको रचना गरेदा पनि उहाँको मन अशान्त रह्यो। अब फेरि एक वेदको 4 विभाग गर्नुभयो उहाँले, तर पनि मन शान्त हुँदैन। अब उहाँ धेरै नै चिन्तित भएर सोच्नुहुन्छ कि पक्का अब मैले न केही न केही त गर्न पर्यो, मेरो मन शान्त भएन भने प्राणीहरूको मन शान्त कसरी हुन्छ, मैले प्राणीहरूको परम कल्याण कसरी गर्न सक्छु, केही न केही उपाय त चाहिन्छ भनेर भन्नुहुन्छ। अब त्यही बेलामा नारदजी नारायण नारायण गर्दै वीणामा ध्वनि दिँदै नारायण नारायण भन्दै तुरन्त पुग्नुहुन्छ। अनि उहाँलाई सुन्दर पूजा इत्यादि गरेर उहाँलाई बसाल्नुहुन्छ अनि भन्नुहुन्छ श्री नारदजीले, अरे हजुर यति दुखी किन हुनुहुन्छ, हजुरको मन यति अशान्त किन छ? किनकि हजुरले महाभारतको रचना गर्नुभयो, अनेक ग्रन्थहरूको रचना गर्नुभयो, अहिले पनि मन शान्त भएन भने हजुरले के गर्नुहुन्छ भनेर भन्नुहुन्छ। उहाँले भन्नुभयो, हे नारदजी, ठिक टाइममा आउनुभएछ, मलाई आफै नै थाहा छैन कि म किन यति चिन्तित छु? मैले आफूलाई लागिरहेको छ कि मैले यत्रो पुराणहरूको रचना गरेँ, 17 पुराण। हे नारदजी, हजुरको चरण ग्रहण मैले गरिसकेको छु, हजुरले भन्नुहोस्। नारदजीले यति सुन्दर कुरा भन्नुभयो। हेर्नुहोस्, उहाँले के भन्नुहुन्छ भन्दा, हजुरले अनेक अर्थ कामका त खुब कुरा गर्नुभयो, तर भगवानको चर्चा कुनैमा पनि हजुरले गर्नु भएन। जबसम्म हजुरले भगवानको कथालाई लेख्नुहुन्न तबसम्म भक्तहरूको मन प्रसन्न हुँदैन। जब भक्तहरूको मन प्रसन्न हुन्न भने भगवानको मन पनि प्रसन्न हुँदैन। भगवानको मन प्रसन्न भएन भने हजुरको मन कसरी प्रसन्न हुन्छ त? पहिला भक्तहरूलाई खुस पार्नुहोस् अनि भगवानलाई, अनि हजुरको मन आफै शान्त। मनलाई शान्त गर्न भगवान एक मात्र हुनुहुन्छ। अतः एतस्मात् परं किञ्चिन् मनः शुद्ध्यै न विद्यते। अब उहाँले आफ्नो पूर्वजन्मको पनि सुन्दर तरिकाले कथा सुनाउनुहुन्छ। म पूर्वजन्ममा एउटा दासीको पुत्र थिएँ। हेर्नुहोस् है, नारदजी अहिले ब्रह्माजीको पुत्र त हुनुभएको छ, पूर्वजन्ममा को हुनुहुन्थ्यो ध्यानले सुन्नुहोस्। म एउटा पूर्वजन्ममा दासीको पुत्र थिएँ। मेरी आमाले सन्तहरूको सेवा, ऋषिहरूको सेवा गर्नुहुन्थ्यो। एक दिन चातुर्मास्यको लागि सन्तहरू आउनुभएछ। उहाँहरूले मेरी माताले उहाँको खुब सेवा गर्नुहुन्थ्यो अनि उहाँको साथमा म पनि गर्थेँ। उहाँले जे गर्नुहुन्थ्यो म त्यही गर्थेँ। उहाँले कथा सुनाउँदा म कथा सुन्थेँ, भजन गाउँदा म नाच्थेँ, गाउँथेँ, रमाइलो गर्थेँ। अनि मेरो मन बिस्तारै बिस्तारै भक्ति मार्गमा लाग्यो। अब मेरी माता तर तयार हुनुहुन्थेन। ऋषिहरू त चातुर्मास्य पुरा गरेर जाँदै हुनुहुन्थ्यो। मलाई पनि धेरै नै जान मन थियो, तर के गरौँ, मेरी माता हुनुहुन्थ्यो, म जान सकिनँ। तर उहाँले मलाई एउटा मन्त्र दिनुभयो। के मन्त्र त भन्दा, नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्कर्षणाय च। यो मन्त्र दिनुहुन्छ। अब म जान नसके तापनि यो मन्त्रको जहिले जप गर्थेँ। एक दिन के भएछ भने मेरी आमा दुध दुहुन जानुभएको थियो। उहाँलाई थाहा भएन अनि बीच रास्ताबाट सर्पले आएर, रातिको बेला थियो कि देखिएन, अनि सर्प आएर उहाँको खुट्टामा डसेर जान्छ अनि मेरी आमाको मृत्यु हुन्छ। मलाई जब थाहा भयो तब म धेरै दुखी भएँ, किनकि मेरो एउटा आँखाबाट तातो आँसु झर्छ, एउटा आँखाबाट चिसो आँसु झर्छ। तातो किन त भन्दा मेरी आमाको देहान्त भयो, जुन आमाले मलाई जन्म दिनुभएको थियो। आमाको वियोगमा म धेरै दुखी भएर तातो आँसु झर्यो। अनि चिसो आँसु किन त भन्दा मलाई पछि गएर मैले सोचेँ कि यो सबै भगवानकै कृपा रहेछ। यदि म फाल्तुमा रोइरहेको छु, मेरी आमा त्यसरी जिउँदो त हुनुहुन्न, यो सबै भगवानको कृपा रहेछ। भगवानले जहिले चाहनुहुन्छ तब सम्भव रहेछ। हेर्नुहोस्, भगवानले के गर्नुहुन्छ भने जस्तो एउटा बच्चाले एउटा माटोको घर बनाउँछ या केही खिलौना बनाउँछ, त्यो खिलौनालाई, त्यो घरलाई त्यो माटोको हुन्छ, अनि जब त्यसले त्यसलाई खेलेर त्यसको मनको पूर्ति हुन्छ, फेरि त्यसलाई मिटारेर बिगारेर फेरि जान्छ। त्यस्तै भगवान हो। भगवानले यो माटो रूपी हाम्रो यो पुतला हो, एउटा खिलौना हो। भगवानले जबसम्म खेल्न चाहनुहुन्छ योसँग खेल्नुहुन्छ, अनि खेलिसकेपछि मन पूर्ति भएपछि त्यसलाई मिटारेर जानुहुन्छ। त्यस्तै आज मेरो माताजीको साथमा भयो भनेर म भगवानकै इच्छा हो भनेर अब मैले सोचेँ कि म जप गर्न तप गर्न जानु पर्यो। अनि मैले यो मन्त्रको खुब ध्यान तपस्या गरेँ। मेरो मनमा अचानक भगवान आउनुभएछ। भगवान आउने बित्तिकै मेरो जुन म धेरै नै रोमाञ्चित भए, आँखाबाट बरबर आँसु झर्न थाल्छ। धेरै नै भगवानको त्यो झल्कोलाई देखेर यस्तो आनन्द आइरहेको थियो, के भनौँ। आहा, भगवानको दिव्य छवि तलबाट लिएर यदि हजुरले नुपुरबाट लिएर माथि मुकुटसम्म हेर्नुभयो भने यस्तो सुन्दर भगवानको दिव्य स्वरूप छ, अद्भुत दिव्य भव्य स्वरूप। त्यस्तो रूपको एकैछिन दर्शन हुन्छ, तुरन्त गायब भयो। म त यताउता हेर्छु, मेरो भगवान खोइ, मेरो नाथ खोइ, फेरि ध्यान लगाउँछु तर पनि भगवान भेटिनुहुन्न। यति दुःख लाग्छ यो मनमा, तर के गरौँ, भगवान जब आउनु भएन आकाशवाणी हुन्छ, ए बालक तिमी चिन्ता नगर, अहिले म तिमीलाई अहिले किन दर्शन दिएको त भन्दा तिम्रो मनमा यो हौसला बढोस्, प्रेरणा आओस् कि तिमीले अरू भगवानको भजन गर्नुपर्छ। सत्प्रेरणाको लागि मैले यो गरेको हो। अनि हे बालक तिमीले चिन्ता नलिग, अर्को जन्ममा म तिमीलाई अवश्य दर्शन दिनेछु भन्दै धेरै धेरै आशीर्वाद दिनुहुन्छ उहाँलाई। नारदजीले वेदव्यासजीलाई भन्नुहुन्छ, हे वेदव्यासजी, भगवानको त्यो दिव्य आकाशवाणी सुनेर म फेरि ध्यान गर्छु। अकस्मात एक दिन मेरो देहान्त भएछ, मेरो मृत्यु भएछ। अनि आज हेर्नुहोस्, ब्रह्माजीको छोरा भएर, पुत्र भएर आज म आएको छु, हेर्नुहोस् त। अनि भगवानले मलाई तुरन्त दर्शन पनि दिनुभयो अनि एउटा वीणा पनि दिनुहुन्छ। देवदत्तामिमां वीणा स्वर ब्रह्म विभूषिता मूर्छयित्वा हरि कथा गायमानश्चराम्यहम्। भगवानले एउटा वीणा दिँदै मलाई भन्नुहुन्छ, हे नारद, जब जब यो वीणामा मलाई याद गर्छौ, मलाई पुकार्छौ नि, त्यही बेला म तिम्रो हृदयमा आएर बस्छु। नारदजीले भन्नुहुन्छ वेदव्यासजीलाई, हेर्नुहोस् त मेरो कति ठुलो भाग्य, कति ठुलो भक्तिको महिमा। हेर्नुहोस्, उहाँले भक्तिलाई पालन गर्नुभयो। सबभन्दा पहिला भक्तिले भगवान छिटै नै प्रसन्न भएर त्यहाँ आएर उहाँलाई दर्शन दिनुहुन्छ। अतः हामीहरूले पनि सबभन्दा पहिला भक्तिको शरण ग्रहण गर्नुपर्छ। जब हामीले भक्तिलाई स्वीकार गर्छौँ तब भगवान त आफै नै हाम्रो हृदयमा आएर वशीभूत हुनुहुन्छ, हाम्रो हृदयमा आएर विराजमान हुनुहुन्छ भगवान। अतः हे वेदव्यासजी, सबभन्दा पहिला हजुरले भक्तिको चर्चा, भगवानको चर्चा गर्नुहोस्। भगवानको चर्चा गरिसकेपछि हजुरको मन किन शान्त हुँदैन र भनेर भन्नुहुन्छ। त हामी सबैले पनि कृष्ण भन्नुपर्छ। त्यो पनि कसरी? आफ्नो मनलाई खोलेर कृष्ण भन्नुभयो भने मनलाई खोलेर यो जुन हाम्रो जीवन छ त्यो पक्कै पनि सफल हुनेछ। भन्नुहोस् भक्तवत्सल भगवानको कृष्ण भन खोलेर मन सफल हुन्छ यो हाम्रो जीवन।
कृष्ण भन खोलेर मन सफल हुन्छ
कृष्ण भन खोलेर मन।